गत वर्षको भूकम्पबाट काठमाडौँका सम्पदामा सबैभन्दा बढी क्षति पुगेको थियो। 17औं शताब्दीमा निर्मित जैँसी देवल मन्दिर पनि पूर्ण रूपमा भत्कियो। हाल 3 वर्षभित्र निर्माण सक्ने गरी पुनर्निर्माणका लागि टेन्डर भइसकेको छ। भूकम्पबाट भत्किएका सम्पदा पुनर्निर्माणका सन्दर्भमा आज हामी जैँसी देवल मन्दिर पुनर्निर्माणबारे चर्चा गर्दैछौँ।
मल्लकालीन शक्तिशाली चौतारा लक्ष्मीनारायण जोशीले 17औं शताब्दीमा तीन तले कलात्मक जैँसी देवल मन्दिर बनाएका हुन्। काष्ठमण्डपभन्दा थोरै दक्षिणतर्फ रहेको जैँसी देवल मन्दिरकै नामबाट यो क्षेत्रको नाम रहन गयो।
लक्ष्मीनारायण भन्ने एउटा महत्त्वपूर्ण शक्तिशाली चौतारा थिए खास गरी मल्लकालमा, र उनले जैँसी देवल यो देवल मात्रै होइन कि अन्य चाहिँ केही मन्दिरहरू पनि हनुमान ढोका दरबार क्षेत्रमा बनाएको देखिन्छ। तसर्थ यो भगवान शिवलाई खास गरी चाहिँ समर्पित गरी निर्माण गर्न लगाइएको मन्दिर हो।
गत वर्षको भूकम्पबाट भत्किएको मन्दिरको हाल भौगोलिक अध्ययन भइरहेको छ। पुरातत्व विभागले निर्माणका लागि ठेक्का दिइसकेको जैँसी देवलको पुनर्निर्माण अघि संरचनागत जोखिमको अध्ययन गरिने विभागले जनाएको छ।
यसको ठेक्कापट्टा पनि भइसकेको छ र यहाँ काम पनि सुरु सरसफाइको पुनर्निर्माणको लागि सरसफाइको सुरुवात भइसकेको छ र अब पुनर्निर्माण लगत्तै सुरु हुनेवाला छ। यसै सन्दर्भमा हामीहरूले यहाँ छोटो उत्खनन पनि गरिराखेका छौँ र यो उत्खननबाट विशेष गरी यसको जगको अवस्था के हो र साथसाथै यसको तलतिर हामीहरूले केही अलि गहिरो खाडल खनेर ट्रेन्च हालेर यो एरियाको ओभरअल चाहिँ हिस्टोरिकल डेभलपमेन्ट, कल्चरल डेभलपमेन्ट के हो भनेर पनि हेर्न खोजिरहेछौँ र तसर्थ यो रिसर्च कार्यले मन्दिर बनाउनको लागि थप चाहिँ सूचनाहरू पनि प्रदान गर्छ।
भत्किएको मन्दिरका काठ र ढुङ्गाका फुटेका कलात्मक सामग्री संरक्षण गरी राखिएका छन्। भग्नावशेषबाट इँटा निकालिँदैछ। जगले मन्दिरको भार वहन गर्ने क्षमताको अध्ययन गरी पुनर्निर्माण गरिने विभागले जनाएको छ। इन्द्रजात्रामा कुमारी, गणेश र भैरवको खट विशेष महत्त्वका साथ नचाहिने जैँसी देवल पुनर्निर्माणसँगै यो क्षेत्रले पुनर्जीवन पाउने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।